बाइबलमा चाहिँ विवाहको बारेमा उत्पत्तिको पुस्तक, उत्पत्ति भन्ने नै सबै सम्बन्धको पुस्तक हो। उत्पत्तिको पुस्तक के हो भनेर म यसको इन्ट्रोडक्सन, परिचयको पार्ट पनि अलिकति पढेर सुनाउँछु है हजुरहरूको बिचमा सबैजनालाई। यहाँनिर चाहिँ के भन्छ भने उत्पत्तिको पुस्तक बाइबलको सबभन्दा फर्स्ट बुक हो यो है। अनि यसमा चाहिँ 66वटा बुक छ बाइबलमा। यो हेर्दा चाहिँ एउटा बुक छ, तर यो भित्र चाहिँ 66वटा छ क्या, 66वटा किताबहरू छ हैन। अनि यो उत्पत्तिको पुस्तकभित्र पनि 50वटा च्याप्टर छ। अनि त्यसपछि यो उत्पत्तिको पुस्तकको म थोरै परिचय पढाउँछु, किनकि मलाई यो पुस्तक एकदमै मनपर्छ क्या। अनि यसमा क्रिएसनको बारेमा छ नि त, हाम्रो पृथ्वी कसरी बन्यो हैन, मान्छेको सम्बन्धहरू कसरी स्टार्ट भयो भन्ने कुराहरू छ। अनि सामाजिक जीवनको बारेमा एकदमै क्लियरसँग लेखिएको छ यो पुस्तकमा। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई यो बुक धेरै मनपर्छ। अनि यसको इन्ट्रोडक्सन यसरी भन्छ यहाँनिर, उत्पत्तिको पुस्तकको परिचय चाहिँ राइटरले यसरी लेख्नुहुन्छ। उत्पत्ति 1:1 वाक्यांश है, आदिमा भन्ने चाहिँ हिब्रू शब्द बेरेसियबाट अनुवाद गरिएको हो, जसलाई उत्पत्ति अर्थात् सबै कुराहरूको सुरुवात भनी नामकरण गरियो। यस पुस्तकमा सृष्टिको वर्णन मात्र भएको छैन, तर अझ उदेकको घटना अब्राहमद्वारा इजरायल जातिको उत्पत्ति र त्यही इजरायली राष्ट्रको निर्माणद्वारा परमेश्वरको मुक्तिको विश्वव्यापी परियोजनाको प्रथम प्रवाहको उल्लेख यहाँ गरिएको छ। यस पुस्तकलाई विशेषतः सम्बन्धको पुस्तक भनेर पनि चिनिन्छ है। इम्पोर्टेन्ट कुरा चाहिँ के त, सम्बन्धको पुस्तक। हामी मान्छे जाति हुन्छ नि, पृथ्वीमा बस्दाखेरि सम्बन्ध is very very important है त। त्यसैले उत्पत्तिको पुस्तकलाई के भन्दो रहेछ त, सम्बन्धको पुस्तक। इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ छुट्याउनै नहुने कुरा शब्द चाहिँ यो है, सम्बन्ध। सम्बन्धको पुस्तक भनेर पनि चिनिन्छ। विशेष गरी यसमा परमेश्वर र प्रकृतिको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्ध र मानिस मानिसको सम्बन्ध आदि उल्लेख गरिएको पाउँछौँ। एक नम्बरमा परमेश्वर र प्रकृतिको सम्बन्ध है, परमेश्वरले प्रकृतिलाई कसरी बनाउनु भयो, सृजना भयो भन्ने कुरा। अर्को चाहिँ परमेश्वर र मानिस हैन, परमेश्वरसँग चाहिँ मानिसको सम्बन्ध कस्तो छ भनेर। अनि अर्को छ मानिस मानिसको सम्बन्ध। तिनवटा कुरा है। मानिस मानिसको सम्बन्ध पनि धेरै इम्पोर्टेन्ट छ। सुरुमा त प्रकृति र परमेश्वरको सम्बन्ध भइ नै हाल्यो, अनि मानिससँग पनि फेरि परमेश्वरले सम्बन्धै राख्नुहुन्छ है। अनि परमेश्वरसँग सम्बन्धमा रहने मानिस चाहिँ फेरि अर्को मानिससँग सम्बन्धमा हुन्छ। तिनवटा सम्बन्ध, it's very important सम्बन्धको पुस्तक है। अनि त्यसै कारणले गर्दाखेरि मैले अनि मानिस मानिसको सम्बन्ध भनेको चाहिँ मेन इम्पोर्टेन्ट सम्बन्ध भनेको चाहिँ विवाह, किनभने विवाहबाट नै सबै कुरा सुरुवात हुने हो। परिवार, जब एउटा केटा र केटी विवाह गर्छ अनि विवाह गरिसकेपछि उनीहरूको परिवार सुरु हुन्छ, अनि त्यस परिवारबाट एउटा सानो छिमेक छिमेक मिलेर समाज बन्छ, अनि त्यो समाजबाट नै हाम्रो के भयो त, समुदाय, समुदाय मिलेर सिङ्गो राष्ट्र बन्ने कुरा हो। त्यसै कारणले यो के हो त, उत्पत्तिको पुस्तक एकदमै इम्पोर्टेन्ट छ। अनि मैले आज सबैजनालाई उत्साह दिन चाहेको वचनको खण्ड चाहिँ खास उत्पत्तिको 24 अध्यायबाट हो। मानिस मानिस बिचको सम्बन्ध एकदमै इम्पोर्टेन्ट छ, राम्रो छ, जुन सम्बन्ध चाहिँ हामीले एकदमै असल तरिकाले निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आजको भिडियोबाट चाहिँ मैले हामीहरूको सम्बन्धमा कसरी हामी अझै अगाडि बढ्ने र विवाहको सम्बन्ध विशेष गरेर चाहिँ है, कसरी हामीले अगाडि राम्रोसँग आफ्नो आउने पुस्ताहरूलाई भनौँ, आफूसँगैका साथी सर्कललाई भनौँ होइन, विवाहको बारेमा सोधिहाल्यो भने हामी कसरी उत्तर दिन सक्छौँ भन्ने कुराहरू छ। ओके, अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरको सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी पत्नी ल्याउनु भन्ने कुराहरू। अनि तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन् भने त के मैले तपाईँको छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। मलाई मेरा पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनुहुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। त्यो केटी तेरो पछि आउन इच्छा गरिन् भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले मेरो छोरालाई चाहिँ त्यहाँ फर्काएर नलैजानु। तब त्यस नोकरले आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि हात राखिकन यस विषयमा तिनीसित शपथ खायो। त्यसपछि त्यो नोकर आफ्ना मालिकका 10वटा ऊँट र सबै किसिमका असल असल सौगात लिएर बिदा भयो र अराम नहाराइमतिर लागेर नाहोरको सहरमा गयो। साँझ पख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। इसहाक चाहिँ अब्राहमको एक्लो छोरो। अनि अब्राहमले चाहिँ आफ्नो छोराको लागि चाहिँ के भन्छ त, कनानी स्त्रीहरू अहिले धेरै, अहिले हामीले पहिला पहिलाको हाम्रो अग्रजनहरूले पनि आफ्नो छोरा छोरीको लागि चाहिँ सहयात्री चाहिँ आफ्नै कुलको बिहा गरौँ न भन्ने जस्तो कुराहरू हामी सुन्छौँ नि होइन। त्यो कुरा चाहिँ पहिलादेखि चलिआएको चलन रहेछ। अनि अब्राहमले पनि आफ्नो कामदारलाई चाहिँ के भन्नुभएको रहेछ त, तैँले चाहिँ यहाँको कनानी स्त्रीहरू, किनभने अब्राहम त इजरायल जातिको हुनुहुन्छ होइन, अनि कनानी स्त्रीहरूलाई चाहिँ मेरो छोरासँग चाहिँ विवाह नगरिदेऊ है भनेर भन्दैछ है। अनि त्यसपछि त्यो नोकरलाई चाहिँ अब्राहमले पुरा जिम्मेवारीको साथ बिदाबारी गर्दैछ होइन, उसको आफ्नै कुटुम्बको लागि, कुटुम्बहरूबाट चाहिँ उसको छोराको लागि श्रीमती खोज्नलाई चाहिँ पठाउँदैछ। अनि यो समयमा जबकि यति बेलासम्म चाहिँ इसहाकलाई केही कुरा पनि थाहा छैन है। चाहिँ अब्राहमले चाहिँ के गर्नुभयो त, आफ्नो नजिकको एकदमै इमान्दार नोकरलाई छानेर चाहिँ के गर्नुभयो, छोराको लागि बुहारी खोज्न पठाउनु भयो है। अनि बुहारी खोज्नको लागि ऊ पनि के गर्यो त, शपथको साथ हिँडेको छ है त। अनि खोजीमा, अब्राहमको बुहारीको खोजीमा हिँडिसक्नु भएको छ। अब 12 पददेखि म यहाँहरूलाई पढेर सुनाउनेछु। अब नोकर कहाँ पुग्यो होइन, के गर्यो र उसले के भन्ने कुराहरू छ है त। उत्पत्ति 24 को 12 पददेखि तल। अनि त्यसले मनमनै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनारनेर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मदिरा पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। अब्राहमको नोकरको जेन्युन प्रेयर छ क्या यहाँनिर उसको हुन्छ नि, उसले कुनै बनावटी प्रार्थनाहरू छैन के है, ए मेरो मालिकलाई यस्तो चाहिएको छ उस्तो चाहिएको छ पनि भनेको छैन। हामी धेरैचोटि परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना चाहिँ एकदम इमान्दार सहितको प्रार्थना छ भने चाहिँ परमेश्वरले क्विक काम गर्नुहुन्छ है। अनि अब्राहमको नोकरले पनि त्यस्तै भनेको छ है, मेरो मालिककै परमेश्वर होइन, जुन कामको लागि उहाँले मलाई खटाउनु भएको छ त्यही कामको लागि चाहिँ मलाई सफल गराउनुहोस् भनेर चाहिँ उसले त्यो इनारको छेउमा बसेर चाहिँ प्रार्थना गर्दैछ है। अनि त्यसपछि उसले त्यो प्रार्थना सकेको पनि थिएन अरे। हेर्नुहोस् त, परमेश्वरले क्विक काम गर्नुहुन्छ भनेको मैले चाहिँ त्यो कारणले है। प्रार्थना उसको 15 पदले यस्तो भन्छ ल, त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरा नाहोरकी पत्नी है, अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रिबेका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो है। केटी देख्ने बित्तिकै परमेश्वरले नै देखायो, तर त्यो नोकरलाई चाहिँ थाहा छैन त्यो अब्राहमको आफन्तको छोरी हो भनेर त्यो नोकरलाई थाहा छैन। तर उसले जुन प्रार्थना गर्यो त्यो इमान्दारको प्रार्थना चाहिँ उसले के गर्यो त, परमेश्वरले सुनवाई गर्नुभयो र ऊ दौडेर त्यो केटी बाटोमा भेट्नलाई गइहाल्यो। 17 पदले के भन्छ, त्यो नोकर तिनलाई भेट गर्न दगुर्यो र भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकता पानी पिउन देऊ है। अनि अब चाहिँ कथाभन्दा पनि यो घटना इन्ट्रेस्टिङ छ है। अनि तिनले हजुर खानुहोस् भनेर तुरन्तै गाग्रो झारिन् र आफ्नो हातमा गाग्रो राखेर त्यसलाई पानी खुवाइदिन्। त्यसलाई खाना दिइसकेपछि तिनले भनिन्, तपाईँका ऊँटहरूका निम्ति पनि तिनीहरूले पी नसकुन्जेल म पानी उगाएर दिनेछु। हेर्नुहोस् त कस्तो अचम्म, ऊँटहरू त्यत्रो ऊँटहरूलाई अहिले यहाँ सहरीकरण भएको कारणले गर्दाखेरि घरभित्रै पानी हुन्छ, अनि खाने बेलामा एक गिलास पानी पनि कहिलेकाहीँ दिन बिर्सिरहेको हुन्छ हामीले मान्छेहरूलाई खाना खाँदै गर्दाखेरि। तर रिबेकाले के भनिन् त, गाग्रोबाट जुन त्यो अब्राहमको नोकरलाई पानी खान दिएर अझ उल्टै के भन्दैछ त, तपाईँको ऊँटहरू, अब ऊँटहरू त धेरै थियो होला नि त, ऊ टाढा यात्राबाट आएको ऊँटले त पानी त्यो एक गिलास पानीले त पुग्दैन ऊँटलाई त होइन, सबै ऊँटहरूलाई भनिरहेछ भने सबै भनेपछि एउटा मात्रै ऊँट पनि थिएन त्यहाँनिर है। अनि रिबेकाले चाहिँ सबै ऊँटहरूलाई चाहिँ के त, पी नसकुन्जेल म पानी उगाएर दिनेछु। तब तिनले झट्टै आफ्नो गाग्रोको पानी डुँडमा खनाएर फेरि पानी उघाउन इनारतिर कुदेर गइन् र तिनले सबै ऊँटहरूका निम्ति पानी पनि पानी उगाइदिइन्। त्यो मानिस चाहिँ परमप्रभुले आफ्नो यात्रा सफल गरिदिनु भएको हो कि होइन भनी थाहा पाउनलाई चुप लागि डिठ लाएर तिनलाई हेरिरह्यो। आजको मेरो यो बाइबल भर्स चाहिँ म यहीँसम्म राख्छु। अनि यसको कन्क्लुजनमा चाहिँ म ओभरअल सबै यसको हाम्रो लागि मोरल लेसन के छ भनेर चाहिँ म भन्ने नै छु। अनि मैले तपाईँहरूलाई सुरुको मेरो यसको भिडियोमै भनिसकेको छु, मैले यो विवाहको लागि असल सम्बन्धको लागि कस्तो हुनुपर्छ भन्ने विषयमा नै मैले यो भिडियोहरू बनाइराखेको छु। अनि उत्साह गर्न चाहन्छु यो भिडियोलाई हेर्दै रहनुहोला। अनि यहाँबाट तल अझै एकदमै रमाइलो कहानीहरू छ यहाँनिर है। तल अब रिबेकाले अब कसरी त्यो मान्छेलाई आफ्नो घरमा लान्छन् अनि होइन, रिबेका कसरी फेरि आफ्नो इसाकसँग भेट गर्न पुग्छ भन्ने कुराहरू छ। अनि अहिले चाहिँ उसले के गर्यो त, त्यो मान्छेको ऊँटलाई पानी भरेर खुवाउँदैछिन् होइन। त्यो अनि त्यो मान्छे चाहिँ परमेश्वरले उसको यात्रामा सफल गरेको हो कि होइन भनेर हेर्नलाई टाढैबाट उभिएर बसिराखेको कुराहरू देख्छौँ है त। Thank you so much for the watching. Keep watching and we will continue this episode and we will learn and have fun together. Like and share गर्न नबिर्सिनु होला।